म खानु लागि चाहिँ रेडी गर्दैछ है यहाँनिर।
भाउजूको बर्थडे अरे कि, त्यही भएर एडभान्समा दिएको अरे Thank you.
मेरो बर्थडे हो।
Happy birthday भन्नु नि अन्त।
बर्थडे गर्ल खै चस्मा लाउनु नि, चस्मा।
राति त अन्त चस्मा लाउनु र।
मन्जु चाहिँ फेरि दाना देख्छ अरे, के हो दाना चाहिँ?
यता
राम्रै छ है बुहारी।
राम्रै छ नि, के गर्नु अन्त, अब नानी भइहाल्यो।
हामी चाहिँ यहाँनिर सबैजना मिलेर बुहारी बहिनी बधाइनीहरू मिलेर चाहिँ हामी यहाँनिर मोमो बनाएको, पर्क, चिकन, भेज। अनि क्यामेरा चाहिँ अलिकति रङ साइडमा भएछ, उतापट्टि राख्यो भने चाहिँ राम्रो हुन्थ्यो होला। त्यसपछि हामी यहाँनिर बनाइसकेर चाहिँ अब चाहिँ पकाउनु लागि चाहिँ रेडी।
बेल्ने चाहिँ एक्सपर्ट छ है हाम्रो मन्जु, एक्सपर्ट छ।
एकदम
बिचमा चाहिँ बाक्लो खालके पेल्छ।
साइडबाट बेल्छ है।
मलाई चाहिँ ननिकाल्नु ल।
मलाई चाहिँ ननिकाल्नु ल अरे।
यहाँनिर बेल्ने चाहिँ हाम्रो मन्जु बहिनी।
किमा।
हामीले चाहिँ मोमो चाहिँ बनाउनु सक्दैछ, अब चाहिँ पकाउनु चाहिँ बाँकी छ अनि आधी पाक्दैछ। अनि अलग अलग राखेको छौँ।
मन्जुले दामी बनाउँछ यस्तो
Veg momo, chicken momo, pork momo अलग अलग राखिरहेछौँ। यहाँनिर चाहिँ दामी दामी बनाएको छ, मन्जुले बनाएको यो चाहिँ। अनि यता तल बुहारी मैले बनाएको
मोमो पार्टी हुँदैछ है आज यहाँ।
आधी चाहिँ पाक्दैछ। अन्त हाम्रो मोमो रेडी भयो अब खानु लागि चाहिँ। कस्तो भएछ टेस्ट गरौँ।
चिकन मोमो कुनी किन अँधेरो भयो, ए अहिले उज्यालो आयो। चिकन मोमो यो चाहिँ डिजाइन डिजाइनको छ है, भेराइटी डिफ्रेन्ट डिजाइनको छ है।
टेस्ट गरेर हेरौँ। टेस्ट गरेको मिठो मिठै भएछ।
यो अचार त मलाई उयो जस्तो लाग्यो,
अमिलो अमिलो हो।
चाइनिजहरूले त्यो सुपसँगै खान्छ नि यसरी यसरी चोबाएर।
मिठो हुन्छ रहेछ होला है, मिठो तेलमा पकाउँदा।
मिठो देख्छ है।
तेलमा पकाउँदा।
यो चाहिँ पर्क मोमो हो। पर्क मोमो चाहिँ हामीले लास्टमा पकाएको थियो। अन्त पर्क मोमो पनि टेस्ट गऱ्यौँ, मिठै छ।